नमस्ते है। म यो कालिम्पोङ डिस्ट्रिक्ट होमस्टे टुरिज्म वेलफेयर सोसाइटीको भाइस प्रेसिडेन्ट, मेरो साथमा यहाँ हाम्रो सेक्रेटरी सर हुनुहुन्छ, यहाँ हाम्रो लिगल एडभाइजर हुनुहुन्छ, यहाँ हाम्रो रङ्गुबाट हाम्रो कोअर्डिनेटर भाइ हुनुहुन्छ है। र यो आज विशेष यो सभा राख्नुको उद्देश्य चाहिँ के थियो, यो हाम्रो सायद यो तिस्रा चौथा नम्बरको यो मिटिङ हो हाम्रो है। यो संस्था खोल्नुको मतलब मेनली चाहिँ हाम्रो के छ, यो कालिम्पोङ डिस्ट्रिक्ट हाम्रो यो सायद भारतवर्षमा सबैभन्दा धेरै होमस्टे भएको डिस्ट्रिक्ट भारतवर्षभित्रमा यो कालिम्पोङ डिस्ट्रिक्ट हो। झन्डै झन्डै यहाँनिर हाम्रोमा 1300 होमस्टे छ। रेजिस्ट्रेसन होमस्टे मात्रै 1100 छ, त्यो छोडेर नन रेजिस्ट्रेसन गरेर 1400-1500, 15,000 होमस्टे छ, त्यति होमस्टे छ हाम्रोमा। र त्यो सबै होमस्टेलाई सम्हालेर चाहिँ हामीले हर कुनाको दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टको कुना कुनामा होमस्टे छ, बहुत जग्गा छ, सिन्कोना प्लान्टेसन, चिया बगान, फोरेस्ट, यस्तो थुप्रै थुप्रै बस्तीहरू, चिया बगान, सिन्कोना बगान, थुप्रै थुप्रै होमस्टेहरू छ। तर त्यो होमस्टेहरूलाई उहाँहरूलाई थाहा छैन कि होमस्टे कसरी चलाउनु र होमस्टे भनेको के हो र होमस्टेमा के फाइदा हुन्छ। त्यो जग्गामा कति जग्गामा रोडहरू छैन, कति जग्गामा पानीको असुविधा छ, कति जग्गामा लाइटहरू छैन, मेनली अब रोड कनेक्टिभिटी विशेष गरी त्योहरू छैन। र यो सबै सम्हालेर हामीले यो सबै कुरोलाई हामीले हर क्षेत्रको यो हामीले एकसाथ मिलेर हामीले गभर्मेन्ट समक्ष यो गाउँहरूको कुराहरूलाई पनि राख्ने। हामीले टुरिज्म भनेको यो एउटा ठुलो इन्डस्ट्री हो, यो हामी कालिम्पोङ बजारले मात्रै गरेर हुने कुरा होइन, यो ठुलो एउटा इन्डस्ट्री हो। र सबै गाउँघरलाई, सबै कुना काप्चीका जति पनि होमस्टे छ उहाँहरूलाई सबैलाई एक मुष्टमा सम्हालेर गाउँको दुःखेश्वरलाई हामीले माथि गभर्मेन्ट समक्ष राख्ने एउटा हाम्रो एउटा यो चेष्टा हुँदैछ है। अरू यो जुन चाहिँ ग्रुप छ, यो ग्रुप भर्खर रेजिस्ट्रेसन पनि भर्खरै भयो होइन, भर्खर भर्खरै हाम्रो रेजिस्ट्रेसन भयो। र हामीले जो सम्बन्धित निकायहरूलाई पनि हामीले भेटघाट गर्दैछौँ, जस्तो GTA tourism, West Bengal tourism डिपार्टमेन्टलाई पनि हामी भेट्नेछौँ, गभर्मेन्ट अफ इन्डियाको जुन टुरिज्म डिपार्टमेन्ट छ उहाँहरूलाई पनि भेटेर हामी कुरा गर्नेछौँ। र यति भन्दै मेरो यो सानो छोटो कुरा यतिमै।
विशेष गरेर यो जुन चाहिँ जिटिएको प्रपर्टिज लिजमा दिने कुरा छ नि, त्यसमा अब हामी एउटा होमस्टे चलाउने व्यक्तिहरू भएको कारणले गर्दा त्यसमा अब हामीलाई बोल्न सायद ठिक हुँदैन होला। किन भन्दाखेरि अब त्यो जुन चाहिँ प्रपर्टिजहरू छ त्यो त अब करोडौँको प्रपर्टिजहरूको विषयमा उहाँहरूले बातचित गरिरहनु भएको छ। तर हामी यति चाहिँ भन्छौँ, यदि हाम्रै त्यो ठाउँहरू लिज दिने सक्षम व्यक्तिहरू छ भने हाम्रो व्यक्तिहरूलाई प्राथमिकता दिया जाओस् भनेर हामी यो एउटा कुरा चाहिँ राख्न चाहन्छौँ। अनि अर्को कुरा चाहिँ जसले पनि लिजमा दिए तापनि हाम्रो यहाँको लोकल भाइ बहिनीहरूले चाहिँ त्यो ठाउँमा काम पाएको चाहिँ हामी देख्न चाहन्छौँ। सायद यति चाहिँ हामीलाई भन्नु मिल्छ होला। अनि अर्को कुरो चाहिँ आज जुन चाहिँ हामीले यहाँनिर सभा राखेका छौँ, यहाँ हाम्रो भाइस प्रेसिडेन्टले भनिहाल्नुभयो, यो कालिम्पोङ डिस्ट्रिक्ट टुरिज्म वेलफेयर सोसाइटीको सभा हो। अनि हालैमा जिटिएले एउटा होमस्टे स्टेक होल्डर्सहरूलाई लिएर लालकोठीको दरबार हलमा एउटा मिटिङ राखेको थियो। अनि त्यसमा हामीले एउटा विशेष कुरा चाहिँ के राखेका छौँ भन्दा होमस्टे चाहिँ लिजमा नदिया जाओस् भनेर हामीले यो कुरा राखेका छौँ। अथवा जब पनि एउटा प्रपर्टी चाहिँ लिजमा दिइन्छ त्यसलाई चाहिँ होमस्टे भनेर क्लासिफिकेसन चाहिँ गर्नु मिल्दैन भन्ने कुरा हामीले त्यो चाहिँ भनिसकेका छौँ। अनि हामीले आशा राखेका छौँ, यसको बारेमा चाहिँ चाँडै उहाँहरूले एउटा नियम नै उहाँहरूले निकाल्नुहुन्छ भनेर हामीले आशा राखेका छौँ। अनि आजको जुन चाहिँ यो मिटिङ छ यसमा चाहिँ अस्ति हामीले जिटिएमा जति मिटिङ अटेन्ड गऱ्यौँ अनि त्यहाँनिर जे जति बातहरू भएको छ, इडी, हाम्रो प्रिन्सिपल सेक्रेटरी साहब अनि एडभेन्चर टुरिज्म कोअर्डिनेटर डाक्टर दावा ग्याल्पोहरूसँग उहाँहरूसँग जे जति कुराहरू भएको थियो, आज हामीले समग्र कालिम्पोङ डिस्ट्रिक्ट टुरिज्म वेलफेयर सोसाइटीसँग एसोसिएट भएका एसोसिएसन्सहरूलाई बोलाइकन के कस्तो भयो त्यो मिटिङ, त्यसको बारेमा उहाँहरूसँग छलफल गऱ्यौँ अनि उहाँहरूलाई हामीले जनाएका छौँ। अनि विशेष गरेर आजको मिटिङमा चाहिँ कालिम्पोङ बजारका होडाकदेखि तपाईँको तोदे ताङताको तोदे ताङता एडभेन्चर टुरिज्म सोसाइटी अनि यता लिङ्से अनि यो सिक्किमको तपाईँको बोर्डरमा यो तारखोला माथिको भेगहरूदेखि व्यापक रूपमा यहाँनिर आज उपस्थिति उहाँहरूले दिनुभएको छ। अनि विशेष गरेर यो कुराले चाहिँ हामीले एउटा कुरा जान्न सक्यौँ, कालिम्पोङमा चाहिँ यो डिस्ट्रिक्टलाई समेटेर यो टुरिज्म स्टेक होल्डर्सलाई लिएर काम गर्नु चाहिँ अति नै आवश्यक रहेछ भन्ने कुरा चाहिँ आजको हाम्रो यो सभाले पनि हामीलाई बताएको छ। जुन प्रकारले रेस्पोन्ड गर्नुभएको छ अनि जुन प्रकारले उहाँहरूले उपस्थिति दिइकन सकारात्मक कुराहरू हाम्रो बिचमा राख्नुभएको छ। अनि यति चाहिँ हामी आज तपाईँहरूलाई भन्न चाहन्छौँ।